हेलो, हाई, नमस्ते हजुर सबैजनामा। आज चाहिँ मलाई अलिक सन्चो सन्चो थिएन, अनि त्यही भएर म चाहिँ लेजी भइरहेको छु। अब चाहिँ मेरो खानासाना तयार भयो। अब चाहिँ हामी खाना लागिरहेको छौँ। गर्मी पनि बढिरहेको छ, अलिक स्वास्थ्यमा पनि गडबडी छ। अब हामी खाना खान्छौँ। यस्तै हो जिन्दगानी, के गर्नु, जति बिमार भए पनि जे भए पनि खाना त खानै पर्यो। यो चाहिँ खाना पाको हाम्रो चाहिँ, यो चाहिँ मेरो बुढोलाई मैले यो चाहिँ पनिर र मटरको सब्जी, अनि उतो चाहिँ प्याज फर्काएको, अनि यो चाहिँ मिक्स दाल।
हो हो,
लु बुढो खाना खानुहोस् ल,
खाएँ ल।
हुन्छ ल।
किन लगाइदिएको मलाई?
सुन्छ भनेर
सुन्दिनँ, यहाँनिर राख्छु। अब भात खाएको मैले त।
रेकर्डिङ भइरहेको छ, नकल पाएकै छैन। त्यसो गर्नु च्वाक छ नि,
पनिरको सब्जी,
च्वाकमाया ब्युटिफुल।
सिङ्गलीको पत्ता ल्याइदिएको, जेमा नि हाल्नु थाल्यो।
जेमा त हालेको छैन है, अहिले पहिलोचोटि हाल्दैछु, हिजो हालेकै थिइनँ। जेमा हाल्दिनँ, चियामा चाहिँ हाल्नु बिर्सेछु क्या। अब डब्बामा खोस्टाएर डब्बामा राख्नुपर्ने भने।
चिया त बिहान मैले पकाएको होइन,
अँ त्यही त, तपाईँले त पकायो। चिया फुलले पकाएको,
त्यही भएर तेजपत्ता हाल्नै बिर्सेछ भनेर भन्दछु।
भाँडा पनि बाहिर पनि धुन्छ त्यो पारेर, अनि मैले मारेको अहिले भाँडा पनि घिनलाग्दो पारेर भर्खर मैले मोलेको होइन। हिजो त
यो चाहिँ के भन्छ, प्याजको पत्ता। पनिरको तरकारी। आज त भात फुर्र भएछ।
भात अघि पकाएको नि त, भात अघि पकाएको क्या, त्यो भएर तातै होला भात, तातै छ।
तातो छ भात।
ए पानी कम्ती भयो होला आज भातमा, चामल बेसी पानी कम्ती भयो होला जस्तो चाहिँ मलाई लाग्दैछ। अब कत्रो हल्ला हौ,
मैले भात खाएको भनेको नि त।
खानुभन्दा हल्ला गर्छ।
अलिकति
आज त म चाहिँ घिउसँग खानु पर्यो भात।
म त ग्यास्ट्रिक हुन्छ, खाँदिनँ।
ग्यास्ट्रिकै भए पनि साह्रो कमजोर भयो कि खानु पर्यो।
खाऊ खाऊ।
घिउ ल्याउनु पर्नेछ 1 किलो उयो त्यो काकीकोबाट,
कसकोबाट?
काकीकोबाट।
त्यहाँको मिठो।
मेरो खाना आयो। आज चाहिँ म दाल नखाने, एउटा तरकारी अनि घिउ लगाएको छु, त्यतिसँगै खाने।
के हो?
देख्यो कि देखेन मलाई कन्फ्युज भयो क्या, देख्यो कि देखेन।
ढुकुर जस्तै हेर्छौ त। कुकुर कुर।
सन्चो नभएर नि त बिमारी भएर कता। हाई नमस्ते। अब म चाहिँ खाना खानु लागेँ, अब खाना खानु लागेको म चाहिँ।
हाई हेलो। खानु खाऊ।
यहाँ कस्तो मान्छेलाई के गर्नु, बिमारी भयो भने पनि मरि मरि खाना पकाउनु पर्छ।
कसलाई सुनाएको?
मेरो साथीहरूलाई खाको ल पहिलो घाँस
मरी मरी अरे
बुढाले पकाइदिँदैनन्, काममा जान्छन्, पकाइदिँदैन, पकाउनु भ्याउनुहुन्न बिचरा।
घरमा सुतेर बसेको भए पो काममा गएको मान्छे त पकाउने कुरो भएन।
भात खाने होला होइन?
भात नखाउँ होला हौ, डाइटिङ गर्नुपर्छ कि जस्तो लाग्दैछ हौ। हिजो अलिक धेरै खाइयो कि हिजोको सट्टा आज कुम्ती खाऊँ कि भनेर
खानु न।
हिजो दुईवटा सिङ भएको खाएको, आधा किलो एक्लै उडाइदिएको। कति 2 हप्ताभन्दा बढी भयो आज नखाएको होइन। बुवाहरू गएको कति भयो? बुवाहरू गएदेखि खाएकै छैन मैले होइन। त्यो पोथी चाहिँ किन त असल हो,
अन्डा पारेर निक्ल्यो होला, भात खानु नि त अलिकति खानु
मिठो त मिठो लाग्दैछ,
खानु नि त।
थोरै खाउँ होला हौ, धेरै नखाने।
भयो भयो
ल फ्यान किन नल्याएको? फ्यान
शीतल छ त, उता त्यतापट्टि टेबल होला पो, कस्तो गर्मी हुन्छ त। आज त हेर्नु त यहाँ पछाडिपट्टि पनि झार कस्तो ढोकाबाट पनि उताबाट झन् चिसो हावा, तपाईँको कुनामा भएर होला होइन, मलाई त आउँदैछ हावा। अलिक यहाँ बस्नुपर्छ, कस्तो मिठो हावा आउँदैछ। आएको छैन?
मिठो त हावा छैन, भात चाहिँ मिठो छ।
होइन आउँदैछ क्या हावा, चिसो कस्तो मजाले आउँदो रहेछ यो झ्यालबाट। अनि हावा अनि थुनेर
तिमी त अनि पर्दा लगाउनु,
पर्दा लाए पनि पछाडिको अस्ति पानी पर्दा पल्टिरहेको थियो,
पर्दा नलाम भनेको क्या मैले, धुलो चाहिँ बनाऊ। हाम्रो हावा छिर्ने ठाउँ छ नि त, यता पनि झ्याल, यता ढोका, यता झ्याल, यता जिरो छ र भन्नु, यता पनि लाइन फेरि हाल्यो।
अन्त शीतलकै लागि बनाएको
आयो।
टेबल यहीँ ठिक थियो क्या, यो ढोकाबाट पनि कस्तो मिठो हावा आउँछ। त्यहाँ सारेर त म त गर्मी भएर भात खान तल तल सुत्दै खालको भएको थियो।
हामी चाहिँ जङ्गलमै बसे जस्तै छौँ, कस्तो साह्रो चराहरू कराउँछ यहाँ त। साँच्चै पो त
मलाई
बिहान उठेदेखिको
च्याउको कस्तो याद आइसक्यो। आज त हामी च्याउ खोज्नु गएको थियौँ साथी,
कहाँ
सपनामा एउटा रुखमा क्या
आज तिमीलाई म ठेल्दै थिएँ हो टाउकोमा,
है, यो त ठेल्ने होइन, कपाल चेपेर तानेको यस्तो हातले थिचेर कम्ती उकाल्दिँदैन थियो कपाल,
होइन म खै के पो गर्दै थिएँ क्या सपनामा, अनि यो हात गरेर क्या छोड छोड भन्दै थिएँ क्या, अनि छोड छोड भन्दा रहेछ अनि उसले चाहिँ गर्छ होइन, अनि यसो थाहा पाउँछ होइन, बुढीलाई चेपेछु क्यार भन्छु होइन, फेरि त्यो सपनामा खोइ के भएर छोड छोड गर्दो रहेछ क्या।
यस्तो गरेर कपाल मेरो कपाल त फेरि अर्कोचोटि।
अनि छोड छोड गर्दा चाहिँ कुइना चाहिँ उसको कपालतिर जाँदा
अनि मेरो कपाल चाहिँ यस्तो टाढो छ, आफूलाई पनि कस्तो निद्रा लागिरहेको, यो बुढालाई कपाल चेपेर रिस उठ्छ, फेरि गर्छु दिन दिँदिनँ, फेरि अर्कोचोटि पनि गर्छु, कति पर पुऱ्याइदिएको।
होइन, त्यस्तै सपना देखेको थिएँ क्या, हात चलाउने सपना, अनि छोड छोड भन्दै थियो क्या।
मैले त च्याउ खोज्नु गएको अरे। अहिले चाहिँ पर एउटा च्याउ देखेँ, ला मान्छेहरू थुप्रो रहेछ, देख्छ अरे भन्छ अरे, भरे अलिक पर गउँदा लुदो खालको च्याउ अरे क्या, रुवा जस्तै। यस्तो भए पनि भर्खर भेटेको, सिजन भएको छैन च्याउको, यस्तो भए पनि खानुपर्छ बुढो भन्दै पार्दै झोलामा लाउँछु। बुढो चाहिँ वास्ता गर्दैन अरे, एडिबीकै छेउमा देखिरहेको। अनि चामल त कहाँ पुग्यो
पोहोर कहिले हामीले च्याउ निकै ल्याएको,
योपालि त, कहाँ पछि लास्टमा जानै पाइएन, पाहुनाहरू आएर पोहोर ल्याउनु टन्नै ल्याएको।
पाहुनाहरू आउनु मलाई घाइते भयो।
घाइते पनि भयो, पाहुना पनि आयो। परार त अनि हरियालीबाट थोरै ल्याएको होइन र,
त्यो त त्यो यतापट्टिबाट ल्याएको थियो नि, उयो के अरे के भन्छ कालुङ्गे परार हो र,
त्यो के हो त। अनि त्यो भेट्दैन भनेर पर पर त साइकल कुदाउनेलाई पछाउँदै छिरौँ भरे पर हुँदा चाटुक पातमा क्या च्याउै नपाउने रहेछ भनेर त्यो खोलाको छेउमा आएको।
त्यो एरियामा पाउँदो रहेछ है तर।
त्यो खोलाको छेउमा आएर के हो त मान्छेहरू पिसो भरे यस्तै बस्दाखेरि एक झोला एकै ठाउँ भेटेको होइन त ग्रुपमै। फेरि अस्ति चाहिँ त्यही खोलाबाट यस्तो माथि चढ्यो नि, चढ्दाखेरि के हो त बगाले भेटेको पानोतीहरूसँग दादा, त्यो चाहिँ अस्तिको पानोती अलिकति भात पनि लगाइदिनु त हात धोएर
ल
भात लगाइदिनु,
भात सकेको
यहाँ छ लगाइदिनु हो, एकैचोटि मुछेर खान्छु थोरै, एक डल्ला
थोरै
एक डल्ला। अहिले मलाई भिडियो बनाउने मुड थिएन, तर अहिले बनाएँ। बिहानको उयोमा त मुडै थिएन र मैले बनाएकै थिइनँ क्या। थोरै है
कति लाग्यो? ए किन
उतै लानु
छ है गाइस भात, फेरि छैन भन्नु होला, अलिकति छ है दिदी।
हामी सकिरहेको छ, ल्याउनु पर्ने छ, त्यो पनि लगाइदिउँ न यहाँ। भयो भयो। कहिले कहिले खाँदा चाहिँ मिठो लाग्छ मलाई, सधैँ मिठो लाग्दैन। अब मगाउनु पर्छ एक किलो।
यी मात्रै त खाने भने हामी त
म मात्रै खाने र यत्रो दिन पुग्छ त।
त्यही त, हामी नि खायो भने त त्यही त हुँदैन।
म पनि म सधैँ खानु सक्दिनँ, यो कमजोर भएर मात्रै खाएको क्या, मन नपराउने त धेरै मलाई मन पर्दैन। तर हिजो सन्चो नभएर अनि जिउ दुखेर बिमारी दुखाइ ज्वरो आउला जस्तो भएर हात खुट्टा दुखेर रिङ्गटा चल्छ,
मात्र पनि
पेट दुखेर हिजो त म पक्रेर
होइन रहेछ फुलै फुल मात्र पनि होइन रहेछ जीवन। गीत गाइदिन्छु म त फेरि। खोइ बत्ती बलेर
प्लिज कम्पनी दिनु न यहाँ बसेर, कम्पनी
के दिनु? कुन कम्पनी?
यहाँ बस्नुभयो भने नि थाहा छ गफ गर्छु क्या तपाईँ यहाँ बस्नुभयो।
गफ गर्छ कि भात खान्छौ?
कस्तो मिठो हावा आउँछ पख्नु त।
मिठो आउँदैन, मलाई भात मात्रै मिठो हुन्छ, मैले भात खाइसकेको।
किन हेरेको त्यसरी? लाज लाग्छ, नहेर्नु न।
लाजाले भातै रुच्दैन कि बा? हेर न, अघि जुरेली गरेर चाहिँ भँगेरा गराउनु थाल्यो फेरि आएर।
बुढो लाजले क्या, बुढो छेउमा आएर भात नरुचेर हेर्नु है, हेर्नु है बुढो भात नरुचेर, यहाँ हेर्नु है भात नरुचेर।
आमा तिम्रो नि मुख त ठुलै हो,
अब
मान्छे सानो भए पनि मुख चाहिँ ठुलै हो।
हो
गर्दाखेरि त ये चुना खरी सब फुलिसकेछ अब त। मङ्सिरमा के अरे
खानेकुरा अनि यतिखेर फल्छ त आमा।
त्यो चार्ज पनि गर्दैछौ कि त्यतिकै हो
के गर्दैछु?
चार्ज?
चार्ज गरेको त अहिले भर्खर निकालेको।
ए
हजुर के के गरेर आउनुभयो? के के काम गरेर आउनुभयो?
कहाँबाट? म
कम्प्युटरबाट लिएको क्या मैले।
काम गरेर आएको।
काम त गर्नुभयो, कस्तो खालको काम गरेर आउनुभयो?
ए बत्ती जोड्ने काम।
ए त्यो जुङ्गा एउटा लामो कसरी भयो?
खै त अब प्रकृतिलाई सोध्नुपर्छ।
कम्प्युटरबाट छोरा चाहिँ पुरा एन्जिला फिल्मको
घोरेटा पनि निकै बढिसकेको रहेछ अहिले त।
हाम्रो सन्देश छ क्या, सदस्य हो कि के रहेछ, एन्जिला फिल्म प्रोडक्ट उहाँ पुरा फिल्म देखाउनु गइरहेको छ उहाँले।
के हो एन्जिला भनेको?
एन्जिला फिल्म हौ कोरियामा।
त्यो त कुन फिल्म? नेपाली?
अँ अहिले पुरा प्रचलित छैन, मोबाइलभरि आउँछ त एन्जिला।
मेरोमा त आउँदैन।
फुटबल खेलेको क्या छोरीलाई
ए फुटबल खेलाएको खेलाडीको,
अन्जिला कोरियामा देखाउँदो रहेछ क्या फिल्म।
ए उसको कथामा आधारित फिल्म हो नि त त्यो।
कसको
त्यही केटीको कथा।
त्यो हेर नि,
हिरोनी होइन त्यो, फुटबल खेलाडी हो।
त्यही त त्यो केटी
ए फुटबल उयो किप्पर हो क्या, नेपाल राष्ट्रिय टिमको
त्यही हो, त्यो खेल्ने नै हो।
खेलाडी नै हो। उसको कहानी, जीवन कहानीमा बनाएको फिल्म हो क्या।
अन्त बनाएको फिल्म कि त भर्खरको छ त केटी।
केटी भर्खरको हो कि, त्यही त कहानी चाहिँ पछि त्यो ठुलो भएको त रियल केटी हो नि त त्यो एन्जिला।
फिनिस साथी खाइसक्यो।
सानोमा चाहिँ अर्कै हो होइन, अर्को होला ल, ठुलो भएको त तरुण त त्यही हो छिर्नलाई।
तरुनी चाहिँ त्यही हो।
उसकै कहानीको विषयमा बनाएको
लु कम्पनी अफ छोडो,
भएको छैन मेरो, छोड्दिनँ म, किन छोड्नु?
कम्पनी छोडौँ, निस्किनु म।
बल्ल बल्ल यहाँ भेटेको बुढीलाई कहाँ छोड्छु?
आथा तातो भयो।
के भयो त? के भयो त?
आइ निन्द्रा लाग्छ मलाई फेरि।